के खेल्छ? How can we make sentence? ल Chandra ma'am, please you can unmute. उसले के खेल्छ भन्दा हामीले के भन्छौँ? What does he play, होइन र? What does he play? यसलाई भन्छ डब्लुएच वर्डमा what, do डजमा हीसँग डज, सब्जेक्टमा he, verb वानमा के लाग्यो त? प्ले। यसरी हामीले डब्लुएच क्वेसन बनाउन सक्छौँ। What does he play? ल, उसले फुटबल खेल्छ, के हुन्छ होला म्याम? ल लोकेश सर, उसले फुटबल खेल्छ भनिहाल्नुहोस्। He plays, he plays.
Good morning, sir.
Morning sir, good morning. He plays football.
He plays football.
यसरी यसलाई भन्छ subject plus V1 V5 plus object हो।
हजुर।
V1 V5 plus object भनेको यही हो। मतलब उसले के खेल्छ भन्दा what does he play? He plays football, उसले फुटबल खेल्छ। उसले के खान्छ भन्दा कसरी सोध्दैन ल? उसले के खान्छ?
उसले के खान्छ? What
What does
What does he eat?
He eat? Good. उसले के खान्छ भन्नु पर्यो, what does he eat? है, जस्तै उसले के खान्छ मानौ, उसले मोमो खान्छ भन्नु पर्ला, होइन? उसले he eats मोमोज भन्नु पर्यो।
He He eats momos हुन्छ सर।
या, he eats momos. यसलाई भनिन्छ SIMPLE। यहाँ देख्न सक्नुहुन्छ, SIMPLE, simple.
Simple.
यसरी यो सिम्पल प्रेजेन्ट टेन्स भयो। हामीले यहाँ प्रेजेन्ट टेन्स पढ्दैछौँ नि त, होइन? ल, यसको कन्टिन्युसमा जाँदा के हुन्छ होला? ल, उसले के खान्छ? WH word plus is am are plus subject plus V फोरमा जाँदा के हुँदो रहेछ?
What
जस्तो उसले के खेलिरहेको छ भन्नु पर्यो। ल, उसले के खेल्दैछ भन्दा पनि हुन्छ। के हुन्छ ल, बनाउनुहोस् ल। What
What is he playing?
is he Playing? What is he playing? उसले के खेल्दैछ अथवा खेलिरहेको छ?
खेलिरहेको छ।
What is he playing भन्नु पर्यो।
हजुर सर।
प्लेइङ। ल, यसको structure, what is he playing, subject plus is am are plus
Is am are plus V4 plus object.
के हुन्छ होला? उसले फुटबल खेलिरहेको छ भन्दा
He is playing football.
Playing football. ऊ कहाँ गइरहेको छ?
Oh, he What is he going?
Where? Where is he going?
ए कहाँ sir, where sir, where is he going?
Going, yeah, ऊ कहाँ गइरहेको छ? ऊ मानौ बजार गइरहेको छ। He is going to
He is going to market.
Subject plus is am are plus V4 plus object लाग्छ। अर्को होला, जस्तो उसले के खेलेको छ, डब्लुएच वर्डमा के लाग्छ होला? उसले के खेलेको छ?
उसले के खेलेको छ? What has he He played.
played. Played.
Three हुने भयो सर यसमा।
हो, डब्लुएच वर्ड लाग्यो, त्यसपछि
What has he played? उसले के खेलेको छ?
सब्जेक्टमा he लाग्यो, जसले काम गर्छ त्यसलाई सब्जेक्ट भनिन्छ। भी थ्री अर्थात् भर्ब थ्रीमा प्लेड लाग्यो।
Verb three played.
अब उसले फुटबल खेलेको छ। ल, सब्जेक्टमा के लाग्छ होला?
सब्जेक्टमा he
He
He has played
played football.
Football.
उसले फुटबल खेलेको छ। यसरी वाक्य।
Football object.
उसले के खेल्दै आइरहेको छ?
What has he been playing?
in उसले के खेल्दै आइरहेको छ? कसैले कुनै काम पटक पटक गर्दै आइरहेको छ भन्दा यो हुन्छ।
भने
है, what has he been playing? उसले के खेल्दै आइरहेको छ? उसले फुटबल खेल्दै आइरहेको छ।
He has be के हुन्छ sir?
He has been भन्ने।
He has been playing football.
Playing football, right. He has been playing Playing football.
Playing football. Football.
त्यो भनेको उसले फुटबल खेल्दै आइरहेको छ भयो, होइन?
उसले फुटबल खेल्दै आइरहेको छ।
या, यसरी उसले के खेल्दै आइरहेको छ भन्दा हामीले कुन लाग्दो रहेछ डब्लुएच वर्डमा? What.
ह्याज ह्याभमा ह्याज
Has have plus subject plus been plus V4.
सब्जेक्टमा he, त्यसपछि बिन लगाउनु पर्यो।
Been.
बिन, त्यसपछि खेलिरहेको भन्दा प्लेइङ।
Verb four playing.
अब उसले फुटबल खेल्दै आइरहेको छ भन्दा यो स्ट्रक्चर युज हुन्छ, subject
Subject plus has have plus been plus V4 plus object.
Plus object. He has been playing football.
Football.
यसरी यो प्रेजेन्ट टेन्स यति नै हो। अब हामीले पास्ट टेन्स, पास्ट टेन्समा के हुन्छ होला? जस्तो
WH word plus did plus subject plus V1.
WH word plus did plus subject plus V1. जस्तो फर इक्जाम्पल,
उसले के खेल्यो?
उसले के खेल्यो? के हुन्छ होला?
He what
होइन, WH वर्डमा
What did
What did, good, what
What did he play?
Play. उसले के खेल्यो भन्नु पर्यो भने हामीले WH Subject plus V1 लाग्छ।
What did he play?
उसले फुटबल खेल्यो।
उसले he played
Football.
Yes.
He played
He played
football.
Football.
उसले फुटबल खेल्यो।
Subject plus V2 plus object.
र कसैले कुनै काम गर्यो भन्दा यो लाग्यो, होइन? सब्जेक्ट प्लस
सब्जेक्ट he भयो सर, अनि V2 played भयो, अनि अब्जेक्ट फुटबल।
त्यसरी उसले के खेलिरहेको थियो?
डब्लुएच उसले के खेलिरहेको थियो? What
WH वर्डमा
What was
लाग्यो, ठिक छ ल। डब्लुएच वर्डमा हामीले वाटको प्रयोग गर्छौँ। What was he
What was he
playing?
Playing?
WH word plus was were plus subject plus V4. उसले फुटबल खेलिरहेको थियो। He was
He was playing football.
उसले फुटबल खेलिरहेको थियो भन्दा he was playing football.
Football.
यसरी उसले के खेलेको थियो?
W what has he played?
Had. What had he played? WH word plus had plus subject plus V3.
Sir, यसमा त he, C सबै सब्जेक्टमा हेडै लाग्ने भयो सर।
सबैसँग ह्याड हजुर। What had you played?
We had, she had.
Yeah. उसले फुटबल खेलेको थियो।
उसले
He had
He had played football.
played जस्तो उसले ब्याडमिन्टन खेल्नु अघि के खेलेको थियो? What had he played before playing badminton? यस्तो खालको क्वेसनहरू बनिरहेको हुन्छ। What had he played Playing badminton?
Yes, sir. Badminton.
ल, नेक्स्ट के हुन्छ होला?
WH plus तल sir.
Okay, WH word plus subject plus had been plus V4.
What had been, what had he
What WH वर्डमा what लाग्यो।
What
What
What had he been plus अरे sorry, playing.
had been What had he been playing? उसले के खेल्दै आइरहेको थियो? ल, के हुन्छ?
उसले के खेल्दै आइरहेको थियो?
उसले फुटबल खेल्दै आइरहेको थियो।
He had He had been playing
He had been playing
football.
Football. ल, thank you sir, thank you so much. यसरी हामीले पास्ट टेन्सको हामीले प्र्याक्टिस गऱ्यौँ। ओके, अब हामी आज फेरि थप पास्ट टेन्समा प्र्याक्टिस गर्नेछौँ। Past tense. ल, प्रेजेन्ट टेन्स कतिवटा स्ट्रक्चर? सिम्पल प्रेजेन्ट सिम्पल टेन्सको कतिवटा स्ट्रक्चर हो? ल, Parvati ma'am, please you can unmute. Parvati Shrestha, कतिवटा?
Hello sir, good morning.
Good morning ma'am, good morning. How many types of Present simple, subject plus V1 V5 plus object पहिलो। दोस्रोमा के हो? Present simple tense, subject
Subject plus is am are plus object होइन other word.
Number 3, थ्रीमा सम्झिनुहोस् ल, छ हो छन् हुन् भन्दा पनि यो प्रेजेन्ट सिम्पल के रहेछ? Subject plus
Subject plus has have plus noun.
Noun.
Noun अनि noun phrase.
Next अर्को के होला? Number 4.
Subject plus has, subject plus has to, have to plus verb one plus object.
हुन त यो ह्याज टु र have to पनि भर्ब 5 नै हो, has to verb 5, have to verb 1। तर पनि हामीलाई सजिलोको लागि यो प्रेजेन्ट सिम्पल टेन्समा subject plus V1 V5 plus object मात्रै होइन है, यो पनि छ भनेर हामी सम्झिन सक्छौँ। अर्को is am are to plus verb 1, यो पनि छ। र नेक्स्ट अर्को finally
Subject plus is
Is am are plus about to plus verb 1 plus object.
Verb one plus object.
जस्तो फर इक्जाम्पल कस्तो सेन्टेन्सहरू, ऊ बजार जान लागेको छ, कसरी भन्न सक्छौँ हामीले? ऊ बजार जान लागेको छ भन्दा is
He is
about
about to go Market.
go to market. He is about to go to market. ऊ बजार जान लागेको छ, यो भन्न सक्छौँ होइन र? यसरी is am are plus about to plus verb 1 plus object. अब प्रेजेन्ट कन्टिन्युसको स्ट्रक्चर भन्नुहोस् म्याम ल, please tell what is the present continuous tense. Subject
Subject plus is am are plus verb four plus object.
कसैले कुनै काम गरिरहेको छ, अङ्ग्रेजी सिकिरहेको छ भन्दा राम is learning English.
गरिरहेको छ।
तिमीले अङ्ग्रेजी सिकिरहेका छौ भन्दा कसरी भन्ने?
तिमीले इङ्ग्रेजी सिकिरहेका छौ।
या सब्जेक्टमा के लाग्छ? यु लाग्यो, यु होइन र?
You.
You are लाग्यो।
You are learn Learning English.
learning English. या विद्यार्थीहरूले अङ्ग्रेजी सिकिरहेका छन्। Students
Students are Learning English.
learning English. होइन र? प्रेजेन्ट कन्टिन्युस यही त हो नि। नेगेटिभ बनाउँदा is am आरको पछाडि नट थप्ने हामीले, इजन्ट, एम not, aren't गरिदिने। इन्ट्रोगेटिभ बनाउँदा is am आरलाई अगाडि लिने, त्यही होइन र?
हजुर।
त्यही हो। अर्को प्रेजेन्ट पर्फेक्टको स्ट्रक्चर के हुन्छ होला म्याम?
Present perfect.
के हुन्छ? यो त प्रेजेन्ट कन्टिन्युस भयो। अब कुनै काम कसैले गरेको छ भन्नु होला, जस्तो भन्नु पर्ला, जस्तो राम पोखरा गएको छ, मैले बाघ देखेको छु, यस्तो एको एकाएकी लाग्छ नि त।
Subject plus is am are plus verb four plus object, यो उस भयो होइन?
प्रेजेन्ट पर्फेक्ट हो नि त तेस्रो त होइन। कसैले कुनै काम गर्छ भन्दा प्रेजेन्ट सिम्पल, गरिरहेको छ प्रेजेन्ट कन्टिन्युस, अब गरेको छ भन्नु पर्यो भने के हुन्छ? प्रेजेन्ट पर्फेक्ट हुन्छ नि त। स्ट्रक्चरहरू ख्याल गर्नुहोस् त हजुरहरूले, स्ट्रक्चर भएन। कसैले कुनै काम गरेको छ भन्दा यो हुन्छ।
गरेको।
हेर्नुहोस् त के हुँदो रहेछ? Subject plus
Has have plus verb three plus object.
Object हो। कसैले कुनै काम गरेको छ, जस्तो रामले अङ्ग्रेजी सिकेको छ भन्दा कसरी भन्ने अब? Ram has
Ram has learn English.
English हो नि। Ram has learn English. तिमीले अङ्ग्रेजी सिकेका छौ।
You have हुन्छ कि has?
हो नि, युसँग have लाग्छ।
You have learn English.
Learn English, yeah, you have learn English. तिमीले अङ्ग्रेजी सिकेका छौ। विद्यार्थीहरूले अङ्ग्रेजी सिकेका छन्।
Student Student have learned English.
Students have learned English भन्ने हो नि त। कुनै काम कसैले गरिसकेको छ भने। नम्बर 5 मा के होला प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसमा? सूत्र भन्नुहोस् ल। अब केही पनि नगर्ने, ह्याज ह्याभ पछि V3 छ भने यो V3लाई बिन प्लस V4मा लैजाने हो है। Subject plus has have plus के गर्ने हामीले? Been plus V4 plus object गर्ने। ल भन्नुहोस् अब प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसको कसैले कुनै काम गर्दै आइरहेको छ भन्नु पर्यो भने के गर्ने?
Subject plus
Has have plus
has have plus been
been plus
been plus
V4 plus object. Subject plus has have plus been plus V4 plus object आयो नि। के भन्ने रहेछ? Subject plus
Subject plus has have plus been plus
V4 plus object. कसैले कुनै काम गर्दै आइरहेको छ भन्ने होइन र? त्यसो रामले अङ्ग्रेजी सिक्दै आइरहेको छ भन्नु पर्यो भने के हुन्छ?
Ram has learning English.
Has been.
A been चाहिँ राख्नै पर्छ, sorry.
Ram has
Ram has been Learning English.
learning English. तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका छौ।
You have been learning English.
विद्यार्थीहरूले अङ्ग्रेजी सिक्दै आइरहेका छन्।
Students have been learning English.
जस्तो हजुरलाई कसैले "Where have you been living" भनेपछि हजुरले के जवाफ दिनुहुन्छ? Where have you been living?
Where have you been
I have been
living?
I have been living in भनेर आफ्नो ठाउँको नेम भन्नुहुन्छ नि, होइन र? हो, त्यही हो यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस भनेको। तपाईँ विगतदेखि कुनै काम गर्दै आइरहनु भएको अवस्था हो यो। जस्तो तपाईँ कहाँ बस्दै आइरहनु भएको छ भन्दा "Where have you been living?" यसरी मानौँ, तपाईँ कहाँ बस्दै आइरहनु भएको छ ma'am? I have been living in
Dhading.
Dhading. Yes, I have been living in Dhading. Thank you, ma'am. Thank you so much. सकिन्छ होला। ल उर्मिला ma'am, please you can unmute. Urmila ma'am.
हजुर सर।
हस्, ल हजुरले पनि प्र्याक्टिस गर्नुहोस् ल एकचोटि। के हो सिम्पल प्रेजेन्ट सिम्पल टेन्सको पहिलो structure? Subject plus V1।
Subject.
Subject plus
Is am are.
V1 V5।
A V1.
दोस्रो के होला भन्नुहोस् न। कपीमा त टिप्नु भएको होला त अहिलेसम्म यति प्र्याक्टिस गर्दा। हेरेर त पक्कै बस्नु भएको छैन। दोस्रो के हो ल भन्नुहोस्। प्रेजेन्ट सिम्पल टेन्सको दोस्रो स्ट्रक्चर के होला?
Subject plus Is am are plus V4 plus object.
Good. Present continuous हो म्याम त्यो।
ए sorry sir.
Subject plus other sir.
के हो? Subject plus is am are plus other words.
Other.
पहिलो के हो?
Subject plus V1 plus
V1 V5 plus object है।
हजुर।
जस्तो तिनीहरूले अङ्ग्रेजी सिक्छन्, they learn English. उसले अङ्ग्रेजी सिक्छ, he learns English भयो। दोस्रोमा के हो त? Subject plus is am are plus
Is am are plus others.
यसरी भन्नुहोस् ल। तेस्रो भन्नुहोस् ल, third.
Subject plus has have plus noun phrase.
यसरी हामीले भन्नु पर्यो, subject plus has have plus noun or noun phrase. जस्तो रामसँग पैसा छ, Ram has money. तिमीसँग पैसा छ, you have money. तेस्रो?
You have money.
थर्डमा?
Subject plus has to, have to plus V1 plus
Plus has to, have to plus V1 plus object. कसैले कुनै काम गर्नुपर्छ, रमेशले अङ्ग्रेजी सिक्नुपर्छ, हामीले अङ्ग्रेजी सिक्नुपर्छ, यस्तो अब्लिगेसन जनाउँछ यसले हो।
हजुर।
Ramesh has to learn English, I have to learn English, we have to learn English.
We have to learn English.
Number five, number five.
Subject plus is am are plus to plus V1 Object.
Plus object. सिक्नु छ, रमेशले अङ्ग्रेजी सिक्नु छ, मैले अङ्ग्रेजी सिक्नु छ, हामीले अङ्ग्रेजी सिक्नु छ, मलाई बजार जानु छ, यस्तोमा है त। त्यसपछि नेक्स्ट, अब last.
Subject plus is am are plus about to plus V1 plus object.
हो, गर्न लागेको छ। जस्तो म ऊ बजार जान लागेको छ, म बजार जान लागेको छु, तिमी बजार जान लागेका छौ, यस्तो भन्नु पर्यो भने के हुन्छ? यो पनि प्रेजेन्ट टेन्सको सिम्पल फर्म हुन्छ, सिम्पल प्रेजेन्ट, प्रेजेन्ट सिम्पल। अब सकियो प्रेजेन्ट टेन्स। अब प्रेजेन्ट के हुन्छ प्रेजेन्ट कन्टिन्युअस?
Present continuous. यसको चाहिँ subject plus is am are plus V4 plus object.
कसैले कुनै काम गरिरहेको छ, सिकिरहेको छ।
गरिरहेको छ।
तिमीले अङ्ग्रेजी सिकिरहेका छौ, होइन? मैले अङ्ग्रेजी सिकिरहेको छु। मैले अङ्ग्रेजी सिकिरहेको छु भन्दा के भन्ने होला?
I am learning
English.
English.
मैले पानी पिइरहेको छु।
I am drinking water.
Water हो, मैले पानी पिइरहेको छु है। यो गर्नु पर्यो हामीले। ल अर्को, अब प्रेजेन्ट पर्फेक्ट होला नि।
Subject plus has have plus V3 plus object.
Subject plus has have plus object. गरेको छ कसैले है। जस्तो मैले ब्रेकफास्ट लिएको छु भन्दा हामीले भन्छौँ नि I have had my breakfast, यो पनि यसमै पर्छ। I have had my breakfast अथवा I have taken breakfast भन्छौँ नि हामी, हो, यसमै पर्यो। र अन्त्यमा नम्बर 4,
प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा चाहिँ subject plus has have plus been plus V4 plus object.
र एउटा वाक्य बनाउनुहोस् हजुरले।
रामले अङ्ग्रेजी सिक्दै आइरहेको छ। Ram has been learning English.
Good, thank you ma'am, thank you so much हजुरलाई एकदम। यसरी नै हामीले सम्झिनु पर्यो। ल Urmila ma'am, thank you so much. ल अरू कन्फ्युजन मलाई छ, ल म प्रयास गर्छु भनेर आउनुहोस् ल।
म सर।
हस् ल चन्द्र म्याम, सबै समयमा आउने गर्नुहोस् त। हेर्नुहोस् हो, घट्दै घट्दै के हो हाम्रो क्लासलाई यो खास सुरु सुरुमा बहुत एक्टिभ क्लास हो हाम्रो, सबै लेजी भयो कि के भयो व्यस्तता। ल पहिलो के थियो? What is the first one? Present सिम्पलको पहिलो सूत्र भन्नुहोस् ल Chandra ma'am.
Subject plus V1 or V5 plus subject.
Good, यो चाहिँ फर्स्ट। कतिवटा छ यो? छवटा छ हो। प्रेजेन्ट टेन्स छवटा छ।
हजुर।
कसैले कुनै काम गर्छ, म पोखरा जान्छु भन्नुहोस् ल, इङ्ग्लिसमा कसरी भन्ने?
म पोखरा जान्छु। I go to Pokhara.
म अङ्ग्रेजी सिक्छु।
I learn English.
English. उसले मलाई सहयोग गर्छ।
He help
He helps me भन्ने हो।
Me.
He helps me. He she it र सिङ्गुलर सब्जेक्टसँग त भर्ब 5 लाग्छ नि त, होइन र? He helps me.
Yes, sir.
त्यस्तै गरेर रामले पानी पिउँछ।
Ram drink water.
Drinks, drinks कहाँ ड्रिङ्क हो?
Drinks water.
Drinks भन्छ। रामसँग, राम एन्ड राम र हरिले पानी पिउँछन् भन्दा पो Ram and Hari drink water.
Drink water.
ल नम्बर 2 मा के होला? प्रेजेन्ट सिम्पल टेन्सको अर्को structure subject plus
Subject plus is am are plus other words.
हो, यसरी सम्झिनु पर्यो हामी। Subject plus is am are plus other words है। जस्तो रमेश कोठामा छ भन्नु पर्यो।
Ramesh is in the room.
Room. म कोठामा छु।
I am in the room.
I am in the room. Ram घरमै छ।
Ram घरमै छ। Ram is
Ram is at home.
At home.
होइन, राम घरमै छ। मेरा साथीहरू स्कुलमा छन् भन्नु पर्यो।
मेरो साथीहरू
My friends are at school भन्नु।
My friends are at school.
अर्को थर्डमा के हुन्छ नि? Third.
Subject plus has have plus noun or noun phrase.
Subject plus has have number 3मा होइन? Number Subject plus has have plus noun or noun phrase.
Yes.
For example like दुईटा वाक्य भन्नुहोस् ल।
त्यही रामसँग पैसा छ।
ठिक छ, रामसँग पैसा छ। Ram has
Ram has money अनि तिमीसँग पैसा, you have money.
You have money. यसरी हामीले ह्याजको प्रयोग कुन कुनसँग गर्ने? कुन सब्जेक्टसँग? He, she, it र
He, she, it र
सिङ्गुलर सब्जेक्टसँग।
हजुर।
सीताको एउटा भाइ छ। सीताको एउटा भाइ छ।
सीताको एउटा सीता have एउटा भाइ।
सीतासँग have, सीतासँग have.
Sita has.
Has अब अ ब्रदर।
Brother.
Sita has a brother. ल, नम्बर 4 कुन हो?
नम्बर 4मा subject plus has to or have to plus V1 plus object.
कुनै काम कसैले गर्नुपर्छ, अब्लिगेसन।
कुनै काम गर्नुपर्छ।
जस्तो मैले अङ्ग्रेजी सिक्नुपर्छ भन्नुहोस् ल।
मैले
I have to
I have to learn English.
I have to learn English. ल, नम्बर 5 के होला? What is next?
Subject plus is am are plus to plus V1 plus object.
Is am are plus to plus V1 plus object. गर्नु छ।
गर्नु छ।
गर्नु छ।
गर्नु।
म अफिस जानु छ। I am
I am go to Office.
office. I am to go to office. मलाई अफिस जानु छ, जानुपर्छ। I have to go to office. मलाई जानुपर्ने बाध्यता छ, म जानु छ भन्दा I have to go to office हुन्छ भने अब जानु छ, यस्तो गर्नु छ अथवा म अफिस जानलाई छु, यस्तो अवस्थामा यो गरिन्छ। ल, लास्ट अब number 6।
Subject plus is am are plus about to plus V1 plus object.
कसैले कुनै काम गर्न लागेको
गर्न लागेको छ।
पानी पर्न लागेको छ। पानी पर्न लागेको छ भन्दा के भन्ने? It is about to rain.
About to rain.
Good. ल, अर्को प्रेजेन्ट कन्टिन्युअस। प्रेजेन्ट सिम्पल सकियो है त, सिम्पल प्रेजेन्ट टेन्स सकियो। अब दोस्रो प्रेजेन्ट टेन्स चारवटा छ। कुनै काम कसैले वर्तमान समयमा गरिरहेको छ, अहिले गरिरहेको छ भन्नु पर्यो भने प्रेजेन्ट कन्टिन्युअस टेन्स यसलाई भनिन्छ। यसलाई नेपालीमा के भनिन्छ होला? ल, प्रेजेन्ट सिम्पल टेन्सलाई सामान्य वर्तमान काल भनिन्छ। अनि यो प्रेजेन्ट कन्टिन्युअस टेन्सलाई नेपालीमा भन्दा के भनिन्छ होला?
प्रेजेन्ट कन्टिन्युअस अपूर्ण वर्तमान काल होला नि सर।
हो, यसलाई अपूर्ण भन्छ। कन्टिन्युअस भनेको अपूर्ण। अब योबाट पनि हामी के बुझ्न सक्छौँ त? प्रेजेन्ट कन्टिन्युअस अपूर्ण वर्तमान भन्ने बित्तिकै कुनै काम पूर्ण भइसकेको छैन वर्तमान समयमा। फेरि अपूर्ण वर्तमान भनेको छ नि, शब्दबाट पनि धेरै कुरा स्पष्ट छ यहाँ। कुनै काम वर्तमान समयमा पूर्ण भइसकेको छैन, कुनै काम वर्तमान समयमा पूर्ण भइसकेको छैन, त्यो काम चलिरहेको छ भने हामीले त्यस्तो वाक्यलाई प्रेजेन्ट कन्टिन्युअस टेन्समा राख्छौँ। त्यस्तो वाक्य हो प्रेजेन्ट कन्टिन्युअस टेन्सको वाक्य। अब त्यसमा सूत्र स्ट्रक्चर लाग्छ अफर्मेटिभमा, subject plus is am are plus V4 plus object. कसैले कुनै काम गरिरहेको छ। ल म्याम, रामले अङ्ग्रेजी सिकिरहेको छ भन्दा के हुन्छ होला?
Ram is learning English.
Ram is learning English, होइन? ल, अर्को नेक्स्ट, अब थर्डमा के होला नि? Present perfect.
Subject plus has plus V3 plus object.
ल, प्रेजेन्ट पर्फेक्ट टेन्सको नेपालीमा यसलाई के भनिन्छ होला? Present perfect tense.
यो चाहिँ पूर्ण वर्तमान होला सर।
हो, पूर्ण वर्तमान काल। गुड। पूर्ण वर्तमान काल भनेको यो काम चाहिँ पूर्ण भइसकेको हुन्छ र त्यसको असर पछिसम्म रहेको हुन्छ, वा अनुभव कुनै काम विगतमा भइसकेको हुन्छ। पूर्ण भनेको त त्यसले पूर्णता पाइसकेको, पूर्ण पूर्ण। अपूर्ण भनेको पुरा नभएको है। अपूर्ण वर्तमान भनेको वर्तमान समयमा कुनै काम पूर्ण नभएको, तर यो अपूर्ण भनेको यो चलिरहेको अवस्था हो, तर यसमा काम पूर्ण भइसकेको हुन्छ र त्यसको प्रभाव चाहिँ पछिसम्म हुन्छ। जस्तो पानी परेको छ, हामीले कस्तो अवस्थामा भन्छौँ? जब पानी फाटेर खोला नाला आइसकेको हुन्छ अथवा घाम लागिसकेको हुन्छ तर जमिन चिसै हुन्छ भने it has rained भन्न सक्छौँ। काम पहिले भयो तर त्यसको असर पछिसम्म छ। जस्तो मैले I have eaten rice कस्तो अवस्थामा भन्ने हामीले? हेर्नुहोस् है, I have eaten rice यसमा पर्छ नि त, यो ह्याज प्लस भी थ्रीमै पर्यो। सब्जेक्टमा आई, आईसँग have लाग्छ। अब भर्ब थ्रीमा इटन होइन, ate eaten, eat verb one हुन्छ, ATE ate verb two, EATEN eaten verb three, मानौ आरआइसिई राइस। यो भनेको खाना एक घन्टा अगाडि खाइसकियो, अर्को भनौँ न अरू खाने बेला भएको छैन मानौ, त्यस्तो अवस्थामा हामीले यो प्रयोग गर्ने हो। काम पहिले भइसक्यो तर असर पछिसम्म रहेको। I have eaten rice है त। ल, म भात खान्छु भन्दा के भन्ने? खान्छु भन्नुले दुईटा कुरा बुझ्नु पर्यो। एउटा अब खान्छु भन्ने बुझ्नु पर्यो, अर्को मानौ सधैँ खान्छु, कहिलेकाहीँ खान्छु, हैन? यस्तो खालको हेबिचुअल एक्सन बुझ्नु पर्यो हामीले, हैन र?
Yes.
खाइरहेको छु भनेको अहिले खाइरहेको अवस्था, खाएको छु भन्नुको मतलब काम भइसकेको हुन्छ, पूर्ण भइसकेको हुन्छ र त्यसको असर पछिसम्म हुन्छ भने यो प्रेजेन्ट पर्फेक्ट हुन्छ भने अब अन्त्यमा प्रेजेन्ट टेन्सको अन्त्यमा के हो? Present perfect,
Present perfect continuous, subject plus has been, have been plus V4 plus object.
Subject plus has have been plus V4 plus object.
V4 plus object.
कुनै काम पटक पटक कसैले गर्दै आइरहेको छ, जस्तो उसले रक्सी पिउँदै आइरहेको छ भन्नु पर्यो। He has been
Eating alcohol.
Drinking alcohol. हो, he has been drinking alcohol, उसले रक्सी पिउँदै आइरहेको छ।
छ।
त्यस्तो अवस्थामा हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस युज गर्न सक्छौँ। Has plus been plus V4 भनेको
V4 plus object.
सकिन्छ होला म्याम? अब
हजुर।
नेगेटिभ बनाउँदा ह्याजन्ट ह्याभन्ट गर्ने है, इन्ट्रोगेटिभ बनाउँदा ह्याज ह्याभलाई अगाडि लैजाने, यो हुन्छ।
Yes.
ल, thank you ma'am, thank you so much.
Welcome sir.
अब हामी पास्ट टेन्समा जान्छौँ आजदेखि। पास्ट सिम्पल टेन्स भन्ने छ फर्स्ट। ल दिनेश मगर, ल हजुरले अनम्युट गर्नुहोस्। Okay please. ल पास्ट सिम्पल टेन्समा के हुन्छ होला?
Hello sir, good morning.
Good morning sir. ल तिनीहरूले अङ्ग्रेजी सिके भन्दा के भन्ने? कुनै पनि काम भइसक्यो, हामीले पहिला भर्ब टूमा पनि पढेको हो नि, भर्ब टूको प्रयोग हुँदाखेरि त्यहाँ पढेको कुरा हो यो। ल यसमा पनि छवटा छ।
They
ल तिनीहरूले
तिनीहरूले अङ्ग्रेजी सिके।
They
They are
learn English. सिकेन, सिकेनन्।
They learn English.
They didn't learn English हुन्छ है त। उसले अङ्ग्रेजी सिक्यो भन्दा के हुन्छ होला? He
He learned Learned English.
learned English. He learned English. उसले अङ्ग्रेजी सिक्यो भन्दा he learned English. ल ल मैले मेरो काम पुरा गरेँ।
I complete my work.
I complete my work. मैले मेरो काम पुरा गरेँ। ल अरू बनाउनुहोस् ल। सीताले चिया पिइन् भन्नुहोस् ल।
Sita drink
सीताले चिया पिइन्।
Drunk Sita drunk
Drank tea. Sita drank
tea.
Ram छिटो दौडियो।
Ram run fast.
Ram ran fast. Ram ran fast. उसले एउटा Glass फुटाल्यो।
Fast.
He broke
He broke a glass.
Glass. Okay. उनले आँगन बढारिन्।
She swing
She swept the yard. She swept the yard. उनले आँगन बढारिन् भन्दा यो भयो। यसरी कसैले कुनै काम गर्यो भन्दा यो हुन्छ। ल गरेन भन्दा के हुन्छ होला? गरेन। सब्जेक्ट प्लस
तिनीहरूले
सिकेनन्। ल भन्नुहोस् ल।
He didn't He didn't learn English.
They didn't तिनीहरूले भन्दा they लगाउने। They didn't learn English. उसले अङ्ग्रेजी सिकेन।
He didn't learn English.
तिनीहरू यहाँ आएनन् भन्दा के भन्ने? तिनीहरू यहाँ आएनन्। Subject
He didn't came.
They didn't come here.
Come here.
Come here. मैले उसलाई विश्वास गरिनँ।
I didn't believe.
I didn't believe him.
Believe Him.
उसले मेरो पैसा तिरेन।
He didn't pay my money.
Pay my मैले पैसा सापट लिइनँ।
I didn't money.
Borrow money.
Money.
मैले उसलाई पैसा सापट दिइनँ। मैले उसलाई पैसा सापट दिइनँ।
I didn't I didn't Lend.
Lend Money. I didn't LEND lend भनेको Lend भनेको सापट दिनु।
Lend.
डिडन्ट लेन्ड भनेको सापट दिइन। हिम भनेको उसलाई, मनी भनेको पैसा। ल, अब interrogative.
I didn't give.
I didn't give him money.
Give him money.
अर्को के हुन्छ होला? ल, इन्ट्रोगेटिभमा जाँदा
Interrogative.
Did plus Did अगाडि आउँछ।
Did अगाडि आउँछ।
जस्तो तिनीहरूले अङ्ग्रेजी सिके।
Did he learn English?
Did they भन्ने हो। तिनीहरूले भनेपछि कहाँ he होला र? Did they भन्ने।
Did they?
Did they learn English भन्ने होला। अब उसले अङ्ग्रेजी सिक्यो भन्दा did he learn English भन्ने होला।
Did he?
Did he learn English? तिमीले रामलाई देख्यौ भन्नुहोस् ल। तिमीले रामलाई देख्यौ?
Did you see Ram?
Did you see? तिमीले रामलाई भेट्यौ?
Did you meet Ram?
Ram, तिमीले रामलाई भेट्यौ? उत्तर दिँदा कसरी दिने? जस्तो did they learn English? अँ सिके भन्दा?
Yes, I learned English.
Yes. Yes, they learn.
They learn English.
They learn English. सिकेनन् भन्दा के भन्ने?
No, Didn't they learn?
no. होइन, they didn't भन्ने हो। They didn't learn English.
No, did.
No, they didn't learn English भन्ने हो है त। ल, did he learn इङ्ग्लिसको उत्तर कसरी दिने होला? अँ उसले सिक्यो भन्दा के भन्ने? Yes, he
Yes, he learned English.
learn English. होइन, नाइ उसले सिकेन भन्नु पर्यो भने no.
No, he didn't learn English.
he didn't Learn English. No, he didn't learn English. Did he learn English? उसले अङ्ग्रेजी सिक्यो? यदि सिक्यो भने yes, he learn English. सिकेन भने no, he didn't learn English भन्ने है त। अर्को क्वेसन ल प्लिज, के छ ल भन्नुहोस् ल। Did you see Ram? यदि देख्यो, हामीले यदि देखेको हो भने के भन्ने? Yes.
Yes, I see Ram.
के होइन?
I see. Saw.
Verb पढ्नुहोस्, भर्ब। I saw Ram भन्ने। Yes, I saw Ram. यदि देखेको होइन भने हामीले के भन्ने?
No, I didn't.
No, I Didn't.
Didn't.
No, I didn't see Ram.
See Ram.
नै मैले रामलाई देखिनँ भन्दा no, I didn't see Ram. अथवा यो नभनेर हामीले अर्को पनि भन्न सक्छौँ नि। के भन्न सक्छौँ होला? जस्तो did you see Ram भने हामीलाई कसैले भन्यो, इन्फर्मल एन्सर भन्ने हुन्छ, इन्फर्मल रिप्लाई। के भन्न सक्छौँ? यस I did मात्रै पनि भन्न सकिन्छ। यस I did. यदि नदेखेको खण्डमा no I
Didn't.
त्यति मात्रै पनि भन्न सकिन्छ। कसैले हामीलाई did you see Ram, तपाईँले रामलाई देख्नुभयो? यस I did अथवा नो I didn't, यसो पनि भन्न सकिन्छ। जस्तो अर्को ल, यसको भन्नुहोस् ल। Did you meet रामको के हुन्छ होला?
Yes, I met Ram.
Yes I
I met met Ram.
या Met Ram. अथवा के भन्न सक्छौँ अर्को?
Yes, I
yes I did मात्रै भन्दा पनि हुन्छ। Yes I
did.
अर्को नो राखेर बनाउँदा no.
No, I didn't meet Ram.
Meet Ram. No, I didn't meet Ram, यो पनि भन्न सक्छौँ। अथवा अर्को के भन्न सक्छौँ? No I
Didn't.
Didn't, यति मात्रै पनि भन्न सकिन्छ। नो I didn't है त। यस I did वा नो I didn't पनि भन्न सकिन्छ, होइन र? Yes I did or no I didn't पनि भन्न सकिन्छ। त्यसै गरी no I didn't meet Ram भन्दा पनि हुन्छ अथवा नो I didn't मात्रै भन्दा पनि हुन्छ। Yes I did, no I didn't. Yes, I met Ram, no, I didn't meet Ram, त्यो भन्न सकिन्छ। ल, नेक्स्ट अर्को।
Negative interrogative.
Negative इन्टरोगेटिभमा के हुँदो रहेछ? Didn't plus
Didn't subject plus V1 plus object.
कसैले कुनै काम गरेन, जस्तो
Didn't they
learn English?
Learn English.
अरू उसले
Didn't he learn?
Didn't he learn English? ल, तिमी हिजो बजार गएनौ भन्दा कसरी भन्ने इङ्ग्लिसमा?
Didn't you go to market?
Market yesterday भन्ने।
Yesterday.
तिमी हिजो सुतेनौ, तिमी हिजो राति सुतेनौ?
Didn't you sleep
Sleep
yesterday?
Yester night भन्ने। तिमी हिजो राति सुतेनौ भन्दा didn't you sleep yester night भन्ने, यस्टरडे होइन, यस्टर नाइट। लास्ट नाइट भने पनि हुन्छ। Didn't you sleep last night?
Last night.
तिमीले उनलाई हिजो फोन गरेनौ?
Didn't you call
her
her
yesterday भन्ने।
Her
You call her yesterday भन्ने है त। तिमीले हिजो उनलाई फोन गरेनौ भन्दा। यसरी कुनै काम कसैले गरेन भनेर सोध्नु पर्यो भने यस्तो अवस्थामा यो नेगेटिभ इन्ट्रोगेटिभ हुन्छ। ल, डब्लुएच क्वेसन बनाउनुहोस् ल प्लिज। के हुँदो रहेछ structure? Please you can read.
WH word plus did plus subject plus V1 गर्यो।
कसैले कुनै काम गर्यो, किन गर्यो?
तिनीहरूले
ल, तिनीहरूले के सिके?
What did he?
What did, तिनीहरू भन्दा ही होइन कि हजुर, जम्मै ही भन्नु हुँदो रहेछ। They.
They.
तिनीहरूले के सिके? What did they learn? उसले के सिक्यो? उसले के सिक्यो? What did he
What did he Learn?
learn? तिमीले के खायौ भन्नुहोस् ल।
What did you eat?
तिनीहरू कहाँ सुते?
What did What did
होइन, where did they, कहाँ भन्दा पनि what लाग्छ र? कहाँ भन्दा त वेयर लगाउने होला नि त, होइन र? Where did they स्लिप भन्ने होला नि त, होइन र?
हजुर। Sleep.
अरू तिनीहरू बजार किन गए भन्नुहोस् ल।
Why did they
Why did they
go to market?
go to Market? तिनीहरू बजार किन सिके? तपाईँले अङ्ग्रेजी किन सिक्नुभयो?
Why did you
Why did you
learn English?
learn English? Why did you learn English? तपाईँले कसलाई भेट्नुभयो?
Whom did you meet?
Whom did you meet?
Or
उसले कसलाई फोन गर्यो?
Whom did you call?
जस्तो तपाईँले कसलाई सहयोग गर्नुभयो? तपाईँले कसलाई
Whom did you help?
Whom did you
Whom did you
यसरी वाक्य बनिरहेको हुन्छ। अब डब्लुएच क्वेसन पनि बनाउन जान्नै पर्यो हामीले है। ऊ किन बजार गयो? तिमीले किन अङ्ग्रेजी सिक्यौ? तिमीले कसलाई भेट्यौ? तिमीले कसलाई कल गर्यौ? तिमीले कसलाई सहयोग गर्यौ भन्नु पर्यो भने यो भयो। ल, अब नेक्स्ट नेगेटिभ इन्ट्रोगेटिभ हुन्छ। डब्लुएच क्वेसन अर्को पनि त छ। Whom WH word plus didn't plus subject plus V1 गरेन भन्दा यो के हुन्छ? यो पनि डब्लुएच क्वेसन हुन्छ, होइन र? ल, तिनीहरूले के सिकेनन् भन्दा के भन्ने ल? कहिलेकाहीँ कसैले कुनै काम होइन, कसैले के गरेन, किन गरेन आदि भन्नु पर्यो, कसले गरेन त्यस्तो भन्नु पर्यो भने यो स्ट्रक्चर प्रयोग हुन्छ। जस्तो तिनीहरूले के सिकेनन् भन्दा भन्नुहोस् ल।
What didn't they learn?
What didn't They learn? हो, यो डब्लुएच वर्ड भनेको के हो यहाँ? What हो।
What?
Didn't लाग्यो। सब्जेक्ट कुन हो? What is subject here? They.
They.
Verb one learn.
Learn.
है कि मिल्यो कि मिलेन सूत्र structure? WH word plus didn't plus subject plus V1 आयो नि त। ल, अब यही सूत्र प्रयोग गरेर हामीले धेरैभन्दा धेरै सेन्टेन्सेस बनाउन सक्छौँ। उसले के सिकेन ल भन्नुहोस् ल। What didn't
What didn't he
he learn? उसले के सिकेन? तिमीले के खाएनौ भन्नुहोस् ल। What
What didn't you
What didn't you eat?
You eat?
तिमीले किन भात खाएनौ भन्नुहोस् ल।
Why didn't you
Why didn't you eat rice?
Eat rice?
यस्तो प्रयोग पनि हामीले गरिरहेका हुन्छौँ नि त, गर्दैनौँ र हामीले गर्छौँ, डेली लाइफमा हामीले युज गरिरहेका हुन्छौँ।
उनले तिमीलाई किन विश्वास गरिनन् भन्दा के भन्ने? Why didn't she
Why didn't she believe
believe you? हैन? जस्तो उनले तिमीलाई किन मन पराइनन् भन्नु पर्ला, त्यस्ता वाक्यहरू भनिरहेका हुन्छौँ नि हामीले। उनले तिमीलाई किन मन पराइनन्? Why didn't
Why didn't you Like
like you? ए, उनले तिमीलाई किन मन पराइनन्? Why didn't के भयो? You होइन के होला?
you.
Why didn't she like you होइन र? हो, उसले किन एसईई उत्तीर्ण गरेन भन्नुहोस् ल। उसले किन गरेन?
Why didn't
Why didn't he
Why didn't he pass SLC?
Passed होइन, Pass verb one.
SE.
Why didn't he pass SEE? अरू ल भन्नुहोस् ल, अब हजुरले आफ्नै वाक्यहरू बनाउनुहोस् ल, Why didn't राखेर अथवा what didn't.
Why didn't he see?
Why didn't he
Why didn't he see mobile?
Why didn't he use भन्नुहोस्। Why didn't he Use mobile?
Use.
ल अर्को बनाउनुहोस् ल, what राखेर बनाउनुहोस् ल। ल, what didn't
What didn't he
he buy भन्नुहोस्।
Buy?
अर्को बनाउनुहोस् ल, वाटबाटै बनाउनुहोस् ल, केही छैन, वाटबाटै ल। ल, what didn't
What didn't
Ram sell? रामले के बेचेन? ल, thank you sir, thank you so much. यसरी हामीले you can make sentences. ल अरू आउनुहोस् ल।
Thank you.
Anita Chhetri, अलि समयमा आउने गर्नुहोस् है तपाईँहरू। ल हेर्नुहोस्, अलि ढिलो भयो कि? ल ल अनिता म्याम, अनिता आउनुहोस् ल। सबै पङ्क्चुअल बनाउँ त, अलि नियमित बन्ने गरौँ। यो हामी अलि लापरवाही हुन थाल्यो है। ल अनिता म्याम, के छ ल दोस्रो? तपाईँ हाम्रै लागि हो। अलि अल्छी, अलि हामी अलि अल्छी अल्छी जस्तो भएका छौँ। ओके ल, डब्लुएच वर्ड भयो। अब दोस्रो के होला ल? Past tense second, subject plus, पढ्नुहोस् ल structure.
Subject plus was were plus other words.
त्यो पनि
थियो थिएन।
त्यो पनि थियो थिएन।
रमेश कोठामा थियो।
थियो थिएन होइन, थियो अथवा थिए भनेको है।
थियो थिए।
वाज भनेको थियो, वर भनेको थिए। ल भन्नुहोस् न, रमेश कोठामा थियो।
Ramesh inside the room.
त्यहाँबाट
Ramesh was inside the room.
Side भन्नै पर्दैन, इन मात्रै भन्दा हुन्छ। Ramesh is in the room भन्नुहोस्, भइहाल्छ है त। Ramesh is in the Room.
Ramesh is in the room.
ठिक छ। ल अर्को बनाउनुहोस् ल। म कोठामा थिएँ।
I was in the room.
I was in the room. अरू, तिमी कोठामा थियौ।
You was in the room.
Sir, यसमा is भएको छ।
You were in the room.
You were in the room.
तिमी कोठामा थियौ। तिनीहरू कोठामा थिए।
They were in the room.
यसरी हामीले वाज वरको प्रयोग गर्नु पर्यो है त। म खुसी थिएँ भन्नुहोस् ल।
I was happy.
I was happy. म खुसी थिएँ भन्दा I was HAPPY happy.
Happy.
म मानव समस्यामा थिएँ। I was
I was
in a, म सङ्कटमा थिएँ। TROU
in a net.
I was in a trouble. म घरमै थिएँ, हिजो म घरमै थिएँ। I was at home.
I was at home.
At home, YESTERDAY, yesterday. यो पनि सिम्पल पास्ट टेन्स हो, पास्ट सिम्पल टेन्स, पास्ट टेन्सको सिम्पल फर्म हो भनेर बुझ्नु पर्यो हामीले। Are you clear?
Yes.
यो पनि पास्ट टेन्सकै सिम्पल फर्म हो भनेर बुझ्नु पर्यो क्या हामीले। I was at home yesterday. The next.
Yesterday लगाएपछि सर।
हजुर।
यस्टरडे लगाएपछि हिजो घरमा।
यस्टरडे यस्टरडे आयो भने यो पास्ट हुन्छ। जो अगाडि बितिसकेको समयमा कुनै काम भयो भन्नु पर्यो भने, जस्तो यहाँ त अब थियो र थिए भयो। यसरी पास्ट टेन्सको पहिलो स्ट्रक्चर के हुँदो रहेछ? Past
Subject plus was were plus other words.
पहिलो subject plus verb two plus object. पहिलो यो पास्ट टेन्सको पनि छवटा छ कि, बुझ्नुभयो नि?
हजुर।
पास्ट टेन्स एउटा मात्रै छैन, subject plus verb two plus object यो भयो। हुन त वाज वेयर पनि भर्ब टू हो, तर हामीले यसलाई के बुझ्नु पर्यो? वाज वेयर पनि भर्ब टू नै हो, तर हामी कहिलेकाहीँ झुक्किन्छौँ। जस्तो Ram was in the room, Ram कोठामा थियो भनेपछि यो कुन टेन्स हो भन्ने कुरामा हामी झुक्किने भएकोले यो पनि पास्ट सिम्पल नै हो भन्ने बुझ्नु पर्यो।
Past.
यसको नेगेटिभ के हुन्छ होला? ल बनाउनुहोस्। राम कोठामा थिएन।
Wasn't Ram in the room?
Ramesh Ramesh Ramesh
A.
Ramesh was
Ramesh wasn't in the room.
म कोठामा थिइनँ।
Isn't.
फेरि इजन्ट कहाँ, Isn't कहाँदेखि आयो?
Isn't. Wasn't I in the room?
कहाँ गइराख्नु भएको छ? कुन दुनियाँमा हुनुहुन्छ अचम्म लाग्छ। सब्जेक्ट खै भने माथि हेर्नुहोस् त स्ट्रक्चर त्यस्तो होइन नि ma'am. Ramesh wasn't in the room होइन र? रमेश कोठामा थिएन।
हो
अनि म कोठामा थिएन भनेर कहाँबाट वाजन्ट भयो त? फेरि I wasn't भन्ने होला नि त।
I wasn't in the room.
Wasn't in the room, यो त नेगेटिभ हो नि, कहाँ वाजन्ट अगाडि राख्न पाइन्छ? I wasn't in the room. अरू तिमी कोठामा थिएनौ बनाउनुहोस् ल।
You weren't in the room.
Weren't in the room, युसँग wasn't लाग्दैन। अर्को तिनीहरू कोठामा थिएनन्।
They weren't in the room.
म खुसी थिइनँ भन्नुहोस् ल।
I wasn't
happy.
happy.
थिइनँ। तिनीहरू दुखी थिएनन्।
They weren't happy.
दुखी।
They weren't sad.
तिनीहरू दुखी थिएनन्। मेरो आमा घरमा हुनुहुन्थेन।
My mother
Wasn't
wasn't in the room. At home.
At home, घरमा हुनुहुन्थेन। My mother wasn't at home. यो पनि पास्ट सिम्पल टेन्सको नेगेटिभ हुन्छ। ल अर्को वाज वेयर प्लस सब्जेक्ट लगाउनु पर्यो हामीले। पहिला वाज वेयर, यसलाई ख्याल गर्नुहोस्, स्ट्रक्चर हेर्नै पर्छ सुरु सुरुमा। Was were plus subject plus other words, थियो वा थिए भनेर क्वेसन गर्नु पर्यो। जस्तो रमेश कोठामा थियो, कसरी भन्ने?
Ramesh was in the room.
अब माथि सूत्र हेर्नुहोस् त, रमेश त सब्जेक्ट छ सुरुमा, सब्जेक्ट छ र सुरुमा
छैन रहेछ। Was Ramesh in the room?
त्यो ख्याल गर्नुहोस् है, स्ट्रक्चर हेर्नुहोस् भइहाल्छ। थोरै अलिकति केयरफुल भयो भने भइहाल्छ। यहाँ क्वेसन सोध्ने हो हामीले, रमेश कोठामा थियो, was Ramesh in the room, Question हो नि त यो त।
In the room.
अब उत्तर दिनु पर्यो भने के भन्ने? यदि थियो भने के भन्छौँ हामी? यस he was अथवा यस he was भन्ने, यस he was, अथवा हामी के भन्न सक्छौँ?
Yes, he was in the room.
No he wasn't मात्रै भन्दा ठिक छ, यति भने पनि हुन्छ।
He wasn't.
यस he was अथवा नो he wasn't. ल फेरि भन्नुहोस् ल, was Ramesh in the room?
Was Ramesh in the room? Yes, he was. No, he wasn't.
Wasn't. म तपाईँलाई एउटा क्वेसन सोध्छु है, were you at home yesterday?
Yes, I was.
Yes I was, अथवा यदि हुनुहुन्थेन भने?
No, I wasn't.
No I wasn't, यसरी पनि भन्न सकिन्छ। अर्को yes he was, no he वाजको सट्टामा फुल एन्सर भन्नु पर्यो भने के भन्ने? Was Ramesh in the room? Yes he was in the room अथवा yes Was in the room.
Yes, he was in the room.
Ramesh भने पनि फरक पर्दैन, yes he was in the room भन्दा पनि हुन्छ, yes Ramesh was in the room भन्दा पनि हुन्छ। अथवा अर्को नो भनेर भन्नु पर्यो, no he wasn't in the room वा no Ramesh wasn't in the room भन्न पनि सक्छौँ हामीले है।
No, he wasn't in the room.
No he wasn't in the room, yes he was in the room अथवा no he wasn't in the room, यसरी भन्ने है त।
Sir.
अरू बनाउनुहोस् ल, म कोठामा थिएँ भन्दा कसरी भन्न सक्छौँ?
I was in the room.
नसकिने भयो, नसकिने भयो। पढ्ने इन्ट्रोगेटिभ बनाउने अफर्मेटिभ।
पढ्ने, इन्ट्रोगेटिभ बनाउने।
Was I in the room?
Was I in the room भन्ने। तिमी कोठामा थियौ?
Were you in the room?
यसरी भन्नुहोस् कि क्वेसन हो नि। तिनीहरू कोठामा थिए?
Were they in the room?
हो, were they in the room भन्ने हो। ल अर्को बनाउनुहोस् ल। के छ पढ्नुहोस्, पहिला सूत्र पढ्नुहोस्, हजुरलाई यसमै कन्फ्युजन छ। Wasn't, weren't plus subject plus other words भन्नुहोस् ल।
तिनीहरू कोठामा थिएनन्। Weren't they in the room?
कहाँ छ यहाँ? रमेश कोठामा थिएन छ यहाँ, पहिला सुरुदेखि भन्नुहोस् न।
रमेश कोठामा थिएन।
थिएन हो कि यो थिएन होइन यो? हजुर फेरि फेरि यहाँ झुकिनुहुन्छ, यहाँ क्वेसन मार्क देख्नु भएको छ नि।
Wasn't Ramesh in the room?
अर्को भन्नुहोस् ल।
म कोठामा थिइनँ। Wasn't I in the room? तिनीहरू कोठामा थिएनन्। Weren't they in the room?
यो छुट्यो कि यो छुटाउनु भयो कि जस्तो लाग्यो, हेर्नुहोस् त।
तिमी कोठामा थिएनौ। Weren't you in the room?
Weren't you in the room? अरू अब अन्त्यमा, अब त्यसपछि वरन्ट देमा आउनुहोस्।
Weren't they in the room?
यसरी बनाउन सकिन्छ है त। अर्को के होला त्यसपछि? के होला? नेगेटिभ इन्ट्रोगेटिभ पछि के आउँछ? अफर्मेटिभ आयो, त्यसपछि नेगेटिभ, अनि इन्ट्रोगेटिभ, अनि नेगेटिभ इन्ट्रोगेटिभ, त्यसपछि के आउँछ? डब्लुएच क्वेसन, डब्लुएच क्वेसन होइन र? डब्लुएच क्वेसन होइन र?
हो सर।
अनि ल भन्नुहोस् न, डब्लुएच क्वेसनमा के हुन्छ? WH word plus was were plus subject plus other words थियो, थिए हुन्छ होइन र?
Where is Ramesh?
Was होला, was. Where was
Where was Ramesh?
म कहाँ थिएँ?
Where was I?
Good. Where was I? तिमी कहाँ थियौ?
Where was you?
युसँग वाज हुँदैन, युसँग वर लगाउने हो। Where were you?
Where were you?
तिनीहरू कहाँ थिए?
Where were they?
Where were they? तिनीहरू कहाँ थिए? रमेश घरमै थियो भन्दा?
Ramesh was at home.
म घरमै थिएँ।
I was at home.
तिमी स्कुलमा थियौ।
You were at school.
तिनीहरू बाटोमा थिए, सडकमा थिए।
They were in the path.
On the road.
On the road.
In the garden. तिनीहरू बगैँचामा थिए। They were in the
They were in the garden.
Last है त। अब रमेश किन कोठामा थिएन भन्नु पर्यो भने कसरी भन्ने? ल किन भन्दाखेरि के भन्छ? वाइ भन्ने होला नि त।
Why?
Why, WH वर्डमा वाइ लाग्यो। अरू? Wasn't
Why wasn't Ramesh in the room?
Ramesh In the room. म किन कोठामा थिइनँ?
Why weren't Why wasn't
Wasn't, wasn't. I in the room?
I in the room?
तिमी किन कोठामा थिएनौ?
Why weren't you in the room?
Room. यस्तो पनि प्रयोग गरिरहेका हुन्छौँ नि हामीले। तिनीहरू किन कोठामा थिएनन्? Why weren't
Why weren't they in the room?
Thank you, thank you so much. अब नेक्स्ट अर्को के होला ल भन्नुहोस् ल। एलएस यादव, ल आउनुहोस् एलएस यादव।
Yes, sir.
हस् सर, पास्ट सिम्पल टेन्सको पहिलो स्ट्रक्चर के रहेछ sir?
Subject plus V2 plus subject.
Subject plus V2 plus object. त्यसपछि subject plus V2 plus object, कसैले कुनै काम गर्यो। अब दोस्रोमा?
दोस्रोमा subject plus was were plus other word.
Subject plus was were plus other words. Okay, अब हामी तेस्रोमा छौँ। के होला तेस्रोमा? ठ्याक्कै प्रेजेन्ट टेन्सको सम्झिँदा हुन्छ हामी।
Subject plus had plus other word.
Noun or noun phrase.
And noun.
पैसा डलर देखियो नि त्यहाँ, होइन र? यसरी हामीले सब्जेक्ट प्लस के हुँदो रहेछ?
Had plus
Subject plus noun or subject plus had plus noun or noun phrase हो। यो भयो। ल, यसले चाहिँ कसै कुनै व्यक्तिसँग केही चिज थियो, जस्तो हामीसँग पनि हुन्छ कुनै कुरा, कुनै चिज जो विगतमा थियो र अहिले छैन, विगतमा थियो तर अहिले छैन भने यस्तो अवस्थामा हामीले subject plus had plus noun or noun phrase प्रयोग गर्ने हो, होइन? फर इक्जाम्पल, रामसँग पैसा थियो, पहिला थियो, अब अहिले नहुन पनि सक्छ, अहिले पनि हुनसक्छ। जस पहिला थियो भन्नु पर्यो भने यो प्रयोग गर्ने। ल, राम के हुन्छ होला? राम
Ram had money.
यो पास्ट सिम्पल टेन्सको पहिलो स्ट्रक्चर, थर्ड स्ट्रक्चर हो। तिमीसँग पैसा थियो।
You had
You had money. र अरू यस्तै वाक्यहरू हजुरले आफैले पनि बनाउन सक्नुहुन्छ।
She had books.
She had long hair. उनको लामो कपाल थियो, पहिला थियो, अहिले झरेर सकियो, पहिला थियो। She had long hair. उनीसँग लामो कपाल थियो। अरू?
I had a
She had a boyfriend. उनको एउटा केटा साथी थियो, पहिला थियो। अरू सर, ल I ह्याडबाट भन्दै हुनुहुन्थ्यो हजुरले, ल बनाउनुहोस्। I had
I had a pen.
I had a pen. मसँग एउटा कलम थियो, but I lost it. अरू?
We had
We had
a mobile.
We had mobile. एउटै मोबाइल होला धेरैजनासँग।
We had mobile.
Mobile phones भन्नु पर्यो बरु।
Mobile.
Mobile. We had mobile phones. हामीसँग मोबाइल फोनहरू थिए। वी भन्ने बित्तिकै पक्कै पनि मोबाइल फोन त एउटा मात्र थिएन होला। त्यसैले हामीले we had mobile phones. जस्तो कुनै कुनै चिज हामीसँग थियो, सँग थियो भन्दा हामीले subject plus had plus noun र नाउन फ्रेज प्रयोग गर्ने हो। विगतमा थियो, जस्तो उसको एउटा ठुलो घर थियो। He had he had a Yeah, big house.
He had a big house.
उसको एउटा ठुलो घर थियो। त्यसै गरेर उसँग धेरै साथीहरू थिए विगतमा। He had many
Friends.
Friends. उसँग धेरै साथीहरू थिए। साथीहरूसँग पैसा हुन्थ्यो। The friends had
The friend had money.
Much money. साथीहरूसँग धेरै पैसा हुन्थ्यो।
Much.
He had many friends. उसँग धेरै साथीहरू थिए। The friends had much money. साथीहरूसँग धेरै पैसा हुन्थ्यो। यस्तो सँग थियो वा सँग हुन्थ्यो भन्दा यो प्रयोग गरिन्छ। ल, नेगेटिभमा के हुन्छ होला?
Didn't subject plus didn't plus.
Plus have plus रामसँग पैसा थिएन।
Ram didn't have money.
तिमीसँग पैसा थिएन।
You didn't have money.
उसँग गाई थिएन।
He didn't have a cow.
Cow. He didn't have a cow. उसँग कोही पनि थिएन।
He didn't have
He didn't have Anyone.
anyone.
है, तिनीहरूसँग कुनै आइडिया थिएन।
They didn't have no idea. They didn't have
Have any idea अथवा they had no idea भन्दा पनि हुन्छ। They had no idea. तिनीहरूसँग कुनै आइडिया थिएन। They had no idea.
Idea.
तिनीहरूसँग कुनै आइडिया थिएन। They had no idea. So यसरी केही कुरा कसैसँग थिएन भन्दा डिडन्ट ह्याभको प्रयोग गर्न सक्छौँ। Subject plus didn't have plus verb one अथवा didn't plus have plus noun or noun phrase. यसको इन्ट्रोगेटिभ जाँदा के हुन्छ होला sir?
Interrogative and did plus subject plus have plus noun noun phrase.
जस्तो रामसँग पैसा थियो।
Did Ram have money?
तिमीसँग पैसा थियो।
Did you have
money?
अरू यस्तै वाक्यहरू अब हजुरले आफ्नो किसिमले बनाउन सक्नुहुन्छ। Did plus subject plus have राखेर।
Did they have?
Yeah, did
They have
did they have
a pen?
तिनीहरूसँग एउटा कलम होला कि पेन्स होला?
Did they have pens?
Pens हुन्छ। अरू भन्नुहोस् ल।
And did she have long hair?
Did has भन्ने कि have भन्ने?
Did she have?
Have long hair, ठिक छ, लङ हेयर। उसको भाइ थियो र? उसको भाइ थियो र?
Did he have a brother?
Brother, उसको भाइ थियो र? यसरी हामीले sentences did plus subject plus have plus noun or noun फ्रेजबाट बनाउन सक्छौँ है त। ल, अर्को यसको नेगेटिभ इन्ट्रोगेटिभ के होला?
Didn't plus subject plus have plus noun plus noun.
Didn't plus subject plus have plus noun or noun phrase. ल, बनाउन सक्नुहुन्छ हजुरले।
Didn't Ram have money?
रामसँग पैसा थिएन र? तिमीसँग पैसा थिएन?
Didn't you have
money? अरू भन्नुहोस् ल। उसँग साथीहरू थिएनन् र?
Didn't he have friends?
Friends, उसँग साथीहरू थिएन। अरू बनाउनुहोस् ल अरू। सीतासँग रातो साडी थिएन?
Didn't Sita have a red sari?
Sari. अरू? तिनीहरूसँग बाख्राहरू थिएनन्?
Didn't they have goats?
Goats. अरू? तिमीसँग नयाँ विचार थिएन, नयाँ जुक्ति थिएन?
Didn't you have a new idea?
Didn't you have a new idea? यसरी यस्तो कसैसँग केही कुरा थिएन भन्नु पर्यो। जस्तो सँग थिएन र, जस्तो रामसँग पैसा थिएन, तिमीसँग पैसा थिएन र, यसरी हामीले सोध्नु पर्यो भने हामीले didn't plus subject plus have plus noun र नाउन फ्रेज गर्छौँ। यो पनि कुन टेन्स भयो सर?
यो सिम्पल पास्ट।
यो पनि सिम्पल पास्ट टेन्स नै हुन्छ है त। यो पनि सिम्पल पास्ट टेन्स नै हुन्छ। ल, अब नेगेटिभ इन्ट्रोगेटिभ पछि के आउँछ होला?
WH।
पहिला त हामीले यो भनेको अफर्मेटिभ, रामसँग पैसा थियो, तिमीसँग पैसा थियो, मसँग भाइ थियो, मेरो साथमा भाइ थियो। थिएन भन्दा नेगेटिभ डिन्ट प्लस have, थियो र भन्दा did plus subject plus have, थिएन र भन्दा didn't plus subject plus have. अब अर्को डब्लुएच क्वेसन। ल, के हुँदो रहेछ? WH word plus
Did plus subject plus have.
Did plus subject plus have हुँदो रहेछ। ल, रामसँग के थियो भन्नु पर्यो भने कसरी हुन्छ? रामसँग के थियो?
What did Ram have?
What did Ram have? What did Ram have? रामसँग के थियो? ल, रामसँग पैसा थियो भन्नु पर्यो, कसरी भन्ने?
Ram had money.
Money होइन। What did Ram have? Ram had money. यसको रिप्लाई भयो। ल, तिमीसँग के थियो?
What did you have?
Good. What did you have? तिमीसँग के थियो भन्दा what did you have? मसँग पैसा थियो।
I had money.
I had money. मसँग पैसा थियो। यसरी हामीले WH word plus did plus subject plus have गर्न सक्छौँ। ल, अरू बनाउन सक्नुहुन्छ हजुरले? Any other sentences please.
What did she have?
उनीसँग के थियो है? उनीसँग के थियो? अरू?
What did they have?
What did they have? तिनीहरूसँग के थियो? ल, अर्को के होला? नेगेटिभ। अब negative question.
WH word plus didn't plus subject plus have plus.
Okay, ल, हजुरले चित्रमा के देख्न सक्नुहुन्छ? What can you see here?
दुईटा बच्चा।
Two boys, two students. I think they are students. They are very happy. Okay, they are happy. They are embracing each other or they are hugging each other. Okay, अब यससँगै हामीले WH word दुई, WH sentence, WH question दुई प्रकारको यहाँनिर देख्न सक्छौँ हामीले।
के रहेछ यो? WH word plus didn't plus subject plus have. रामसँग के थिएन? What didn't
Didn't Ram have?
त्यसै गरी तिमीसँग के थिएन भन्दा what didn't
You have.
You have. ल, यसको स्ट्रक्चर अहिले हामीले के के अध्ययन गर्यौँ सर?
प्रेजेन्ट सिम्पलको सर।
पास्ट सिम्पलको।
ए, पास्ट सिम्पलको।
पहिलो के थियो? Subject plus
V2 plus subject
plus had plus noun or noun phrase हो।
हजुर।
अर्को के थियो? नेगेटिभमा?
नेगेटिभमा subject plus didn't plus have
plus noun or noun phrase. त्यसपछि इन्ट्रोगेटिभमा?
And did plus subject plus have plus noun plus noun phrase.
Next, negative interrogative.
Didn't plus subject plus have plus noun plus noun phrase.
त्यसपछि?
WH word did plus subject plus have. WH word didn't plus subject plus have.
Thank you sir, thank you so much. यसरी हुन्छ। ल, नयन दवाडी आउनुहोस्, नयन दवाडी।
Sir.
Are you fine?
Yes, sir.
ल, अहिलेसम्म हामीले पास्ट टेन्सको कतिवटा पढ्यौँ? फर्स्टमा पास्ट टेन्सको पहिलो सूत्र, पहिलो स्ट्रक्चर के थियो? पास्ट सिम्पल टेन्सको के थियो? Subject plus
Subject plus V2 plus object.
दोस्रो?
Subject plus was were plus other words.
Subject plus was plus other words. Third, तेस्रोमा?
Subject plus had plus noun
or noun phrase. Noun or noun phrase. यो भनेको के हो? नाउन र नाउन फ्रेजमा के फरक छ? ल, एक एकवटा वाक्य बनाउनुहोस् ल। नाउन भनेको कस्तो, नाउन फ्रेज भनेको कस्तो? ल, नाउनबाट बनाउनुहोस् ल। रामसँग पैसा थियो भन्दा नाउन हो कि नाउन फ्रेज?
नाउन।
राम के भन्ने इङ्ग्लिसमा? Ram had
Ram has
money.
Money.
त्यो भनेको के हो? Subject plus had plus noun भयो। ल, यसलाई नाउन फ्रेज बनाउँदा के हुन्छ होला?
Ram had
a lot of money बनाइदिनुहोस् न। A lot of money भन्यो भने यो नाउन फ्रेज भयो। अब नाउन एक्लै छ त? छैन नि, नाउनको अगाडि अलट अफ थपियो नि त। त्यस्तो अवस्थामा अब यो अलट अफ मनी भनेको नाउन फ्रेज हुन्छ। नाउन एक्लै छ भने नाउन हुन्छ, नाउनको अगाडि केही कुरा थपियो भने त्यो नाउन फ्रेज हुन्छ अब, है त। अथवा adjective plus noun, noun plus noun पनि हुनसक्छ। सो नाउन फ्रेज भनेको नाउन एक्लै छ भने यो नाउन हुन्छ। नाउनको अगाडि यहाँ अलट अफ आयो नि त, अलट अफ मनी भन्यो भने a lot of money noun phrase हुन्छ। यसरी ह्याड पछि के आउन सक्दो रहेछ? Subject plus had plus noun आउन सक्दो रहेछ। अरू ह्याड पछि के आउन सक्दो रहेछ?
Noun phrase.
Noun phrase, a lot of money आयो। ल, नम्बर 4 मा के होला ल? नम्बर 4 मा
Subject plus had to plus V1 plus object गर्नु पर्थ्यो।
गर्नु पर्थ्यो। ल, पहिलो के थियो अरे? फेरि एकचोटि रिभाइज गरौँ न ल। पास्ट सिम्पल टेन्सको फर्स्ट स्ट्रक्चर के हो? Subject plus
Subject plus V2 plus object.
नबिर्सिनुहोस् है, पास्ट टेन्सको छवटा छ यसको पनि। दोस्रो पास्ट टेन्सको सेकेन्ड स्ट्रक्चर के हो? What is the second structure?
Subject plus was were plus other words.
तेस्रो थर्डमा
Subject plus had plus noun
or noun phrase.
Noun phrase.
र चौथो फोर्थमा
Subject plus had to plus V1 plus object.
कसैले कुनै काम गर्नु पर्थ्यो। जस्तो रमेशले अङ्ग्रेजी सिक्नु पर्थ्यो, यो पनि past tense, simple past tense हुन्छ। ल भन्नुहोस् ल, रमेशले अङ्ग्रेजी सिक्नु पर्थ्यो भन्नुहोस् ल।
Ramesh had to
कहाँ छ learn?
Learn English.
Ramesh had to learn English. Ramesh had to LERN learn English. हामीले अङ्ग्रेजी सिक्नु पर्थ्यो। We had to
We had to learn English.
learn English. तिनीहरूले मलाई सहयोग गर्नु पर्थ्यो।
They had to
Help me.
Help me.
तिनीहरूले मलाई सहयोग गर्नु पर्थ्यो। ल अरू आफ्नो वाक्यहरू बनाउनुहोस् हजुरले। अब मैले एउटा गीत गाउनु पर्थ्यो, गीत गाउनु पर्ने बाध्यता थियो।
I had to sing a song.
मेरो भाइ यहाँ आउनु पर्थ्यो।
My brother had
To come here.
Come here.
हामीले अङ्ग्रेजी सिक्नु पर्थ्यो।
We had to learn English.
सकिन्छ होला यसरी बनाउन? सकिन्छ?
सकिन्छ सर।
उनले कपडाहरू धुन पर्थ्यो।
सकिन्छ।
उनले कपडाहरू धुन पर्थ्यो। She had to
She had to wash clothes.
She had to wash clothes. उनले आफ्नो भाइको हेरचाह गर्नु पर्थ्यो।
She had to look after her brother.
She had to look after her brother. उनले आफ्नो भाइको हेरचाह गर्नु पर्थ्यो। मैले आँगन बढार्नु पर्थ्यो।
I had to sweep
Sweep
the yard.
The yard. I had to sweep the yard. मैले घरमा पोछा लाउनु पर्थ्यो।
I had to
Scrub the
scrub the House.
house. मैले घरमा पोछा लगाउनु पर्थ्यो भन्दा I had to scrub the house. Negative के होला ल नयन? नेगेटिभ बनाउनुहोस् ल, के हुन्छ यसको? सब्जेक्ट प्लस, यो त अफर्मेटिभ भयो।
Subject plus did not plus have to plus V1 plus object.
भन्नुहोस् ल, रमेशले अङ्ग्रेजी सिक्नु पर्दैन थियो बनाउनुहोस्।
Ramesh did not
didn't
learn English.
होइन, डिडन्ट लर्न होइन, यो त सिकेन भयो। रमेशले अङ्ग्रेजी सिकेन, यहाँ त सिक्नु पर्दैन थियो भनेको छ नि त। Ramesh didn't have to learn English भन्ने हो, सिक्नु पर्दैन थियो भन्दा यो भन्ने। रमेशलाई अङ्ग्रेजी सिक्नु पर्ने बाध्यता थिएन। अर्को बनाउनुहोस्, हामीले अङ्ग्रेजी सिक्नु पर्दैन थियो।
We did not have to learn English.
Good. We didn't have to learn English. हामीले अङ्ग्रेजी सिक्नु पर्दैन थियो। अरू बनाउनुहोस् ल। उनले सत्य बोल्नु पर्दैन थियो।
She did not have to tell the truth.
तिनीहरू यहाँ आउनु पर्दैन थियो।
They did not have to come here.
Come here. तिनीहरू यहाँ आउनु पर्ने बाध्यता थिएन भन्न खोजेको। They didn't have to come here भनेको तिनीहरू यहाँ आउनु पर्दैन, होइन?
हो।
उनले अङ्ग्रेजी सिक्नु पर्दैन थियो भन्नुहोस् ल, सिक्नु पर्ने बाध्यता थिएन।
She did not have to learn English.
She didn't have to learn, LEARN, learn English. हामीले झुटो बोल्नु पर्दैन थियो, झुटो बोल्नु पर्ने बाध्यता थिएन हामीलाई।
We did not have
to
to
tell a lie अथवा we didn't have to lie भने पनि हुन्छ सिधै। We didn't have to lie.
ल अर्को ल इन्ट्रोगेटिभ बनाउनुहोस् अब प्लिज। इन्ट्रोगेटिभ के हुन्छ? Did अगाडि लिनुहोस्, did plus subject plus अब नट अर्थ, did plus subject plus have to plus verb one. ल भन्नुहोस्, रमेशले अङ्ग्रेजी सिक्नु पर्थ्यो भन्नुहोस्। Did Ramesh
Did Ramesh
have to learn English?
Ramesh learning English?
त्यस्तो होइन, हेर्नुहोस् न स्ट्रक्चर नछुटाउनुहोस्। Did सब्जेक्टमा रमेश, have to verb वानमा लर्न इङ्ग्लिस हुन्छ। अर्को हामीले अङ्ग्रेजी सिक्नु पर्थ्यो भन्नुहोस् ल।
Did we have to learn English?
र यस्तै अरू वाक्यहरू बनाउनुहोस्। तिनीहरू यहाँ आउनु पर्थ्यो, तिनीहरू यहाँ आउनु पर्थ्यो।
Did they have to come here?
उसले रक्सी पिउनै पर्थ्यो।
Did he have to drink
alcohol? उनले तिमीलाई भेट्नै पर्थ्यो, उनले तिमीलाई भेट्नु पर्थ्यो।
Did she have to meet you?
उनले तिमीलाई भेट्नै पर्थ्यो। Did she have to meet you? यो हुन्छ है त। ल अब यसको नेगेटिभ इन्ट्रोगेटिभमा जानुहोस्, के हुन्छ? गर्नु पर्दैन।
Did not plus subject plus have to plus V1 plus object.
Didn't plus subject plus have to plus V1 plus object. जस्तो रमेशले अङ्ग्रेजी सिक्नु पर्दैन थियो भन्दा कसरी भन्ने?
Did not Ramesh have to learn English?
learn. यसरी कुनै काम गर्नु पर्दैन थियो भन्दा यो स्ट्रक्चर पर्यो। हामीले अङ्ग्रेजी सिक्नु पर्दैन थियो।
Did not we have to learn English?
Have to learn English. Didn't we have to learn English? हामीले अङ्ग्रेजी सिक्नु पर्दैन थियो भयो। र यस्तै अब हजुरले आफ्नो वाक्यहरू बनाउन सक्नुहुन्छ। म त्यहाँ जानु पर्दैन थियो। Didn't I have
Did not I have to go there?
तिमीले मलाई भेट्नु पर्दैन थियो।
Did not
Didn't you
you have to meet me?
Didn't you have to meet me? अर्थात् कुनै काम गर्नुपर्ने बाध्यता थिएन र सोध्नु पर्यो भने यसरी हामीले didn't plus subject plus have to plus V1 plus अब्जेक्टको प्रयोग गर्छौँ। ठिक छ? ल यसको डब्लुएच क्वेसनमा के हुन्छ होला? ल
WH word plus did plus subject plus have to plus V1 plus what?
बनाउनुहोस्। रमेशले के सिक्नु पर्थ्यो?
What
What
did Ramesh
did Ramesh have to learn?
learn?
रमेशले के सिक्नु पर्थ्यो? हामीले के सिक्नु पर्थ्यो?
What did we have to learn?
रमेशले किन अङ्ग्रेजी सिक्नु पर्थ्यो?
Why did Ramesh have to learn English?
हामीले किन अङ्ग्रेजी सिक्नु पर्थ्यो? ल भन्नुहोस्।
Why
Why did
why
Why did we have to learn English?
Why did we
Why did we have to learn English? हामीले किन अङ्ग्रेजी सिक्नु पर्थ्यो भन्नु पर्यो भने why did we have to learn English?
English?
र अर्को नेक्स्ट, अब हामीले negative into WH word plus didn't plus subject
WH word plus did not plus subject plus have to plus V1.
भन्नुहोस् न, रमेशले के सिक्नु पर्दैन थियो?
What did not Ramesh have to learn?
Learn. What didn't Ramesh have to learn? ल अर्को दोस्रोमा जानुहोस्। हामीले के सिक्नु पर्दैन थियो? What didn't we have
What did not we have to learn?
रमेशले किन अङ्ग्रेजी सिक्नु पर्दैन थियो?
Why did not Ramesh have to learn English?
हामीले किन अङ्ग्रेजी सिक्नु पर्दैन थियो?
Why did not we have to learn English?
एकचोटि आज हामीले पढेको पास्ट टेन्सको स्ट्रक्चर सर र भन्नुहोस् ल। पास्ट सिम्पल टेन्सको पहिलो के थियो? पहिलो फर्स्टमा के थियो? पास्ट टेन्सको subject plus
Simple past.
Simple past tense अथवा पास्ट सिम्पल टेन्स भन्दा पनि हुन्छ। यसको पहिलो structure subject plus Plus object, ठिक छ?
Past.
Plus verb to plus object, कसैले कुनै काम गर्यो। पास्ट सिम्पल टेन्सको दोस्रो के हो नि? What is second? के रहेछ? Subject plus
Subject plus was, were plus other words.
तेस्रोमा?
Subject plus
Had plus noun or noun
had plus noun, noun phrase.
अहिले हामीले अहिले हजुरले पढ्नु भएको subject plus had to plus verb one plus
One plus object.
अर्को के होला ल? अरू दुईटा यसो अनुमान गर्नुहोस्।
Subject plus was, were plus about to plus V1 plus object.
त्योभन्दा अगाडि एउटा छ, subject plus had to plus V1, 4 number भयो। 5 number subject plus was were plus to plus
Subject plus was, were plus to plus V1 plus object.
कसैले कुनै काम गर्नु थियो र अन्त्यमा subject plus was were plus about to plus V1 plus object, कसैले कुनै काम गर्न लागेको थियो है त, ठिक छ? कसैले कुनै काम गर्न लागेको थियो, यो हुन्छ। ल, thank you, thank you Nayan, thank you so much. अब हामी Thank you.
Thank you, sir.
अब थोरै होमवर्क छ, एकैछिन वेट गर्नु होला प्लिज। हामी सबैलाई हतार छ, I know your problem. मेरो पनि अर्को क्लास छ, अर्को क्लास 8:30देखि सुरु भएको छ, नयाँ क्लास। 8:30देखि हामी 14 गते, खास भदौ 14 गते डे वान गर्दैछौँ आगामी आइतबार। अहिले सामान्य डेमो क्लास भन्दा पनि फ्री क्लास जस्तो एडमिसन गरेर फ्री क्लास चलिरहेको छ। यदि कसैलाई इङ्ग्लिस आवश्यक परेमा हजुरहरूले पनि मेसेज पुर्याइदिन सक्नुहुन्छ। बिहान 7:30देखि, सरी, 7:30देखि 9 बजीसम्म, त्योभन्दा पछिल्लो ग्रुपमा नयाँ क्लास सुरु हुँदैछ। यो कुरा मैले हजुरहरूलाई यसो भने। र अब हाम्रो होमवर्क के थियो? ल, उर्मिला शर्मा भर्खरै पठाउनु भएको छ, Dinesh Magar, Nayan Dawadi, Sunil Bik, Kopila Darnal, Anita Bastola, thank you so much for doing your homework. Prem Bahadur MC, Manisha Nath, Ramesh Kunwar, Chandra Bakhrel, Lokesh Giri, Sanjika Tamang र अन्जु केसी। के छ यसमा होमवर्कमा? यसलाई सरस्वती 2 मिनटमा सकौँ है त। ल Manisha ma'am, are you here? Manisha ma'am के छ, सन्चै हुनुहुन्छ?
Sir.
Are you okay?
Yes, sir. Good morning, sir. Yes, sir. I'm fine.
यसलाई सरस्वती यहाँ सिम्पल, यो सबै प्रेजेन्ट टेन्समा आधारित छ। ल फर्स्टमा तपाईँ के किन्नुहुन्छ, के थियो? तपाईँ के किन्नुहुन्छ भन्दा के भन्छौँ हामी? What do you buy, होइन? म फलफुलहरू किन्छु। ल प्लिज हजुरले ट्रान्सलेट गर्नुहोस्। म फलफुलहरू किन्छु।
तपाईँ के किन्नुहुन्छ? What do you buy? म फलफुल किन्छु। I buy fruits.
I buy fruits. तपाईँले के किन्दै हुनुहुन्छ? प्रेजेन्ट कन्टिन्युअस ल बनाउनुहोस्। ल यसो आलो पालो क्वेसन सोधौँ न ल, अरू आउनुहोस् ल। Anju ma'am, you can unmute.
Sir.
ल सोध्नुहोस् ल, तपाईँ के किन्दै हुनुहुन्छ भनेर सोध्नुहोस् ल, उहाँले उत्तर दिनुहुन्छ।
तपाईँ के किन्दै हुनुहुन्छ?
ल ल, इङ्ग्लिसमा भन्नुहोस्, सोध्नुहोस्, तपाईँ के किन्नुहुन्छ भन्दा के भन्ने? What do you buy?
I buy fruits.
What do you
What do you buy? ल, I buy fruits. अर्को सोध्नुहोस्, तपाईँले
तपाईँले के किन्दै हुनुहुन्छ? What are you buying?
What are you, तपाईँले के किन्दै? मैले
I am buying fruits.
I am buying fruits. मैले फलफुलहरू किन्दैछु।
किन्दैछु।
र तपाईँले के किन्नु भएको छ?
What have you bought?
What have you bought? ठिक छ। ल, मैले फलफुलहरू किनेको छु।
I have bought fruits.
अर्को सोध्नुहोस्, तपाईँले के किन्दै आइरहनु भएको छ विगतदेखि पटक पटक?
मैले फलफुलहरू किनेको छु।
What have you been buying?
What have you been buying? ल, मैले फलफुलहरू किन्दै आइरहेको छु भन्नुहोस्। I have been buying fruits. रामले के सिक्छ भन्नुहोस् ल अन्जु।
What does Ram learn?
ल, रामले अङ्ग्रेजी सिक्छ भन्नुहोस् ल मनिषा म्याम। ल, अरू आउनुहोस् ल, नेक्स्ट। मनिषा म्यामको प्रब्लम भयो कि जस्तो लाग्यो। ल, अरू कोपिला म्याम आउनुहोस् ल, रामले अङ्ग्रेजी सिक्छ भन्नुहोस्।
Ram learning English.
ए, राम लर्निङ कहाँदेखि आयो? राम लर्न्स इङ्ग्लिस होला।
Oh, sorry, sorry.
रामले के सिक्दैछ सोध्नुहोस् ल अन्जु म्याम, रामले के सिक्दैछ?
What is Ram learning?
What is Ram learning? यसको जवाफ दिनुहोस् ल। रामले अङ्ग्रेजी सिक्दैछ।
रामले
छिटो छिटो भन्नुहोस्। राम
अङ्ग्रेजी सिक्दैछ। Ram is learning English.
रामले के सिकेको छ भन्नुहोस् ल, सोध्नुहोस् अनि फास्ट सोध्नुहोस् है।
Ram learn?
What has Ram learn? ल, रामले अङ्ग्रेजी सिकेको छ भन्नुहोस्।
Ram is learning English.
What has Ram been learning?
होइन नि, यहाँ मिलेकै छैन। What has Ram learn अनि what Ram is learning English भन्न कहाँ पाइयो त? अनि सोध्ने what has Ram learn सोध्ने अनि उत्तर दिँदा राम is learning भन्न त्यस्तो मिल्दैन त।
A sorry sir.
ल, what has Ram learn भनेपछि त राम ह्याज भन्नुपर्ने होला नि, होइन र?
ए, sorry, sorry sir.
Ram has learn भन्ने हो ma'am. Ram has.
Ram has learning.
फेरि यहाँ क्वेसन मार्क कहाँ आउँछ हो उत्तरमा? ल, अर्को सोध्नुहोस्।
सर, नेपालीदेखि क्वेसन सोधेर इङ्ग्लिसदेखि पनि क्वेसनै गर्नुपर्ने होइन र? के एन्सर दिनुपर्ने?
तपाईँ यहाँ जे छ त्यसलाई उत्तर मात्र दिनुहोस् हजुरले है। ल, रामले के सिक्दै आइरहेको छ ल सोध्नुहोस् अन्जु ma'am.
What has Ram been learning?
रामले अङ्ग्रेजी सिक्दै आइरहेको छ भन्नुहोस् म्याम, हजुरले उत्तर दिनुहोस्। कोपिला म्यामले, हजुरले उत्तर दिनुहोस्। जस्तो अन्जु म्यामले, अन्जुले के सोध्नुभयो? What has Ram been learning भनेपछि अब हजुरले उत्तर दिनुहोस् न। रामले अङ्ग्रेजी सिक्दै आइरहेको
Ram has learning English.
कहाँ राम ह्याज लर्निङ हो? हुँदैन त्यस्तो। राम ह्याज लर्न इङ्ग्लिस माथि आइसक्यो। Ram has learn English भन्नुपर्छ के।
Ram has
हजुर हेर्नु न, प्रेजेन्ट continuous हो त यो।
Where do
होमवर्क गर्नुभएको छ भने कपीमा हेर्नु। ल।
सर, अनि राम ह्याज लर्निङ इङ्ग्लिस मैले त त्यसरी गरिरहेको छु, रामले अङ्ग्रेजी सिकिरहेको छ भने।
सिकिरहेको छ भने त राम is learning English हो म्याम, त्यो होइन। अनि यहाँ सिक्दै आइरहेको छ भनेको छ नि त क्वेसन। विगतदेखि कुनै काम पटक पटक हुँदै आइरहेको छ भन्दा प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस हुन्छ नि त। ल।
ए।
अन्जु म्याम सोध्नुहोस्, तपाईँलाई अहिलेसम्म प्रेजेन्ट टेन्स नै थाहा छैन। प्रेजेन्ट टेन्स सक्यो, पास्ट टेन्स आइसक्यो, हामी प्रेजेन्ट टेन्समै कन्फ्युजन छ।
Okay, sir. Where do you go?
ल भन्नुहोस्, म बजार जान्छु भन्नुहोस्। म बजार जान्छुलाई इङ्ग्लिसमा के भन्ने?
I go to market.
Where do you go? I
Where do you go?
तपाईँ कहाँ जानु? म बजार जान्छु भन्दा I go to market. ठिक छ ma'am.
I go to market.
सोध्नुहोस् हजुरले, तपाईँ कहाँ जानु हुँदैछ?
Where are you going?
म बजार जाँदैछु भन्नुहोस्।
I am going to market.
Good, मिल्यो त अहिले।
I go to the market.
अहिले I go to कहाँदेखि आयो I go to ma'am? भर भर भनेको कुरा यो। म बजार जाँदैछु भन्नुभएको छ, मिलेको छ त? I am going to market.
Yes. I am going.
Anju ma'am, ल सोध्नुहोस्, तपाईँ कहाँ जानुभएको छ?
कहाँ जानु? Where have you gone?
म बजार गएको छु भन्नुहोस् ल।
I am going to market.
I am going दुनियाँमा हुनुहुन्छ। म बजार गएको छु भन्नुहोस् कि म्याम। अनि उहाँले where have तपाईँले I go to market भनिदिने।
I go to market.
प्रेजेन्ट पर्फेक्टमा Question त प्रेजेन्ट पर्फेक्टमै दिनु पर्यो।
Going.
कहाँ त्यस्तो भन्न पाइयो त? Where have you gone भनेको छ अनि I go to market, त्यस्तो भन्न मिल्दैन है। म बजार गएको छु भन्दा I have gone to market भन्नुपर्छ। कसैले हामीलाई where have you gone भन्यो भने I have gone to market भन्नुपर्छ। ल अर्को।
ए ओके सर, मैले त कहाँ माथि हेरिराखेको रहेछु, मैले त गर्नु त गरिराखेको थिएँ अनि। Okay sir.
ल अन्जु म्याम सोध्नुहोस् ल, तपाईँ कहाँ जाँदै गइरहनु भएको छ भन्दा कसरी सोध्ने?
You been going?
Where have you been going? तपाईँ कहाँ जाँदै गइरहनु भएको छ?
I have been going to the market.
I am going to market. ल
Sorry sir, अघि मैले मिस्टेक पढिरहेको थिएँ अनि।
What do you drink?
तपाईँ के पिउनुहुन्छ सोध्नुहोस् ल।
I drink alcohol.
What do you drink? तपाईँ के पिउनुहुन्छ भन्दा म रक्सी पिउँछु भन्नु पर्यो भने I drink alcohol. ल next.
Alcohol.
Anju ma'am.
Drinking.
कहाँ हजुर?
What are you?
What are you drinking? ल म रक्सी पिउँदैछु भन्दा
I drink alcohol.
सुन्नु एकछिन ध्यान दिनुहोस् यहाँ, म रक्सी पिउँदैछु भन्नुहोस्। I drink alcohol भन्ने I am Drinking भन्नुहोस्, I am drinking भनिहाल्नुहोस्।
I drinking alcohol.
पुरै मिस्टेक भन्दै हुनुहुन्छ।
I am drinking alcohol.
कसैले हजुरलाई what are you drinking भन्यो भने I drinking, I drink भन्ने होइन, I am drinking alcohol भन्नुपर्छ। I am drinking alcohol.
I drinking I
कहाँको I drinking भन्नु? I am drinking alcohol पिउँदैछु भन्दा I drinking पनि कहिले हुन्छ? भर्ब कहिले एक्लै प्रयोग हुन्छ र? हामीले त्यत्रो verb 1, verb 2, verb 3, verb 4, verb 5 पढेर आएर टेन्स पढिसक्दा समेत I drinking alcohol भन्न थालेपछि त के अर्थ रह्यो त? तपाईँले के पिउनु भएको छ भनेर सोध्नुहोस् न अन्जु।
What have you drunk?
Good. ल मैले रक्सी पिएको छु भन्नु पऱ्यो भने कसैले कसरी भन्छ होला? ल भन्नुहोस् ma'am, Kopila ma'am.
I have drink alcohol.
जति 10 बोतल रक्सी खाए पनि I have drink भन्दैन, I have drunk भन्छ।
I have drunk.
I drunk त भन्दै त्यो रक्सी त्यसलाई लागेन, हामीलाई लाग्यो।
Drunk.
जति रक्सी खाए पनि what have you drunk भन्यो भने उसले I have ड्रङ्क अल्कोहल भन्छ, I have drunk alcohol भन्छ उसले।
मैले रक्सी पिएँ। I have drunk alcohol.
जति रक्सी लाए पनि what have you drunk भनेर कसैले सोध्यो भने I have drunk alcohol भन्छ है त। I have drunk alcohol भन्छ। ल अर्को नेक्स्ट, तपाईँले के पिउँदै आइरहनु भएको छ?
What have you been drinking?
के भन्छ होला उसले? कसैले हामीले What have you drinking alcohol?
I have been drinking
I have been drinking alcohol.
Alcohol.
अर्को नम्बर 5, किसानहरू के उब्जाउँछन्?
What do farmers grow?
यसको जवाफ दिनुहोस् ma'am.
Farmers grows grains.
Grows crimes भन्नुभयो, कहाँ क्राइम्स हो त?
Grain grows.
Crops. Farmers grow crops.
Crops.
है म्याम।
Grow crops.
अर्को सोध्नुहोस्, किसानहरूले के उब्जाउँदैछन्?
What are farmers growing?
किसानहरूले अन्नहरू उब्जाउँदैछन्।
Farmers are growing a growing grass.
Farmers are growing Crops. ठिक छ।
Growing grass.
Farmers are growing crops. Very good. Next.
Grass.
किसानहरूले के उब्जाएका छन् सोध्नुहोस्।
What have farmers grown?
किसानहरूले अन्नहरू उब्जाएका छन्। Farmers have
Farmers have grown grass.
राम्रोसँग पढ्नुहोस् न। GROWN grown, CROPS crops भनेको अन्न।
Grows grass.
Grass होइन, क्रप्स।
Crops.
कहाँको ग्रप्स हुनु? Farmers have grown crops हो म्याम है।
Grown crops. Okay.
किसानहरूले के उब्जाउँदै आइरहेका छन् सोध्नुहोस् ल। What have
What are farmers having?
been growing? What have farmers been growing? ल किसानहरूले अन्नहरू उब्जाउँदै आइरहेका छन्।
Farmers have been growing grass.
Grass होइन, कहाँको ग्रस हो र?
Growing
Crops.
Crops भन्नु।
Crops.
Crops, सीबाट कहाँ क आउँछ त?
Crops.
सीबाट त क आउला नि, सिएटी क्याट। अनि यसलाई ग्रप्स भन्दा कहाँ मिल्यो त? सिआरओपिएस त क्रप्स भयो।
Crops.
Crops.
Farmers have been growing crops भन्नुहोस् ल। कतिपय अब ठिकै छ।
Crops.
हस् हस्, ल thank you. ल
By mistake, sorry sir.
Okay, होइन, भइहाल्छ, सामान्य हो मिस्टेक। अलिकति होमवर्क गर्ने, अध्ययन गर्ने पनि गर्नुहोस्। यी वाक्यहरूलाई फेरि कपीमा सार्नुहोस्, मेहनत गर्नुहोस्, रेगुलर आउनुहोस्। यहाँ क्लास सकिएको छैन, कक्षाबाट भाग्न बानी परेका जस्ता भयौँ हामी। विगतदेखि पनि कक्षा छोडेर यो अवस्था भयो। अब अहिले पनि कम्तीमा पुरा पिरियड पढ्ने, अलि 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 हामीमा अलि समस्या भएको छ, अलिअलि समस्या छ हामीमा, धेरै त छैन। अलि नियमित नआउने अनि ढिलो आउनुपर्ने, छिटै जानुपर्ने, त्यो छ अवस्था। अलि पङ्क्चुअल, अलि सक्रिय हुन आवश्यक देख्छु म है त। यो विगतको जस्तो, सुरु सुरुको जस्तो फुर्ती फार्ती छैन। आए पनि हुने, नआए पनि हुने, सरलाई जे गर्दै पनि हुन्छ, टिचरलाई। यो मेरो लागि त होइन नि त, हजुरहरूकै लागि हो। अनि त्यो नियमित आउनु, सकेसम्म उपस्थित हुनु हजुरहरूको दायित्व हो। यहाँ कतिपय साथीहरू एकछिन झुलुक्क के पढाउँछ भनेर मूल्याङ्कन गर्न आए जस्तो पनि गर्नुहुन्छ कतिपयले, त्यो राम्रो होइन। त्यस कारणले हामी नियमित आउनु मेहनत गर्नु हजुर।
ठिक छ सर, मैले अहिले अलिक टाइम भएन, अब नेपाल आएर म कन्टिन्यू फेरि 3 महिना बसेर फेरि पढ्ने सोच गरिरहेको छु अब।
ढिलो चाँडो यस्तै हो, सकेसम्म 3-4 महिनामा सक्ने, त्यति नभए फेरि 3-4 महिना पढ्न सकिन्छ। पढ्नलाई उमेरले अरूले छेक्दैन सिक्नको लागि, तर अलि अहिले मेहनत गऱ्यौँ भने राम्रै हुन्छ। ठिकै छ, हजुरको प्रयास राम्रो छ म्याम। मैले यहाँ कतिपय
सर, म अहिले क्या घर आउने भनेको थिएँ कि, अनि मेरो ड्युटी कस्तो हार्ड छ क्या, अनि त्यो भएको कारणले म पढ्नु ओर्न पाउँदिनँ क्या। 4 वर्ष बसेको यहाँ है, घर आउने भनेर यस्तो तनाव भइरहेछ।
कुन ठाउँमा हुनुहुन्छ म्याम अहिले?
म कुवेतमा छु। अनि घर आउने बेलामा चाहिँ कति धेरै क्या टर्चर दिने यस्तो यस्तो भइरहेछ, त्यो भएर पढाइमा अलिकति मेरो कम भइरहेछ हौ सर।
एकदमै
समस्या आइरहेको छ, र पनि कोसिस त गरिरहेको छु।
हजुर, होइन, यतिको हजुरले
म 3 घन्टा 2 घन्टा मात्रै सुत्छु सर। अब फेरि मेरो आज 8:30 बजीदेखि ड्युटी छ, अहिले 4:30 भयो यहाँ। अब एकछिन घरमा कुरा गर्दा 5 बज्छ, फेरि कुरै गर्नु पाइँदैन घरतिर नानीहरूसँग पनि अलिकति प्रब्लम भएर चाहिँ अलिकति अलिक केयर नगरेको जस्तो लाग्छ सर।
ल, thank you, thank you so much. ल, आजलाई हामी यति गर्छौँ। सकेसम्म भिडियोहरू खाली गर्नु सकिन्छ, सिक्न त्यति गाह्रो होइन इङ्ग्लिस।
Thank you sir.
अलि हामीले थोरै अलि मेहनत गऱ्यौँ भने भइहाल्छ। ल हस् है त।
हस् sir, thank you, have a good day everyone.